नमस्कार सबैजनालाई। आज हामी पढ्न गइराखेको छौँ जिन्सी श्रेष्ठताको परिचय र महत्त्व। सबभन्दा पहिला जिन्सी भनेको पैसा बाहेकको जति पनि अफिसमा सामान हुन्छ, जस्तै टेबल, कुर्सी, कर्मचारीलाई चाहिने डट पेन अथवा रजिस्टर, यो सबैलाई हामी जिन्सी भनेर भन्छौँ। त्यस्तै यो श्रेष्ठता भनेको के होइन, श्रेष्ठता भनेको व्यवस्थापन अथवा यसलाई हामी म्यानेजमेन्ट भन्न सक्छौँ। ल यसलाई एक एक गरेर हेरौँ त। सर्वप्रथम जिन्सी। जिन्सी शब्दले कुनै पनि सङ्गठनमा प्रयोग हुने नगद बाहेकका भौतिक वा चल सम्पत्तिलाई जनाउँछ। पैसा बाहेकका जति पनि सामानहरू कार्यालयमा हुन्छ त्यो सामानहरूलाई हामी जिन्सी भनेर भन्छौँ। जस्तै कि कुनै पनि कच्चा पदार्थ, मेसिनरी उपकरण, फर्निचर, सवारी साधन, कार्यालय सम्बन्धी सामग्री जस्तै स्टेसनरी, यो सबै सामानलाई हामी जिन्सी भनेर भन्छौँ। अब यो जति पनि हाम्रो कार्यालयको जिन्सीहरू छ यसको खरिद, भण्डारण, वितरण, अभिलेख र नियन्त्रण गर्ने कामलाई नै हामी जिन्सी व्यवस्थापन भनेर भन्छौँ। अब हेरौँ जिन्सी श्रेष्ठता। जिन्सी श्रेष्ठता भन्नाले यिनै जिन्सी सामानहरूको प्राप्ति, भण्डारण, संरक्षण, वितरण, मर्मत सम्भार र अन्त्यमा लिलाम बिक्री वा मिना गर्ने सम्मको सम्पूर्ण कार्यहरूको व्यवस्थित, वैज्ञानिक र क्रमबद्ध अभिलेख राख्ने प्रणालीलाई बुझिन्छ। अभिलेख भन्नाले रेकर्ड, जति पनि हाम्रो जिन्सीको सामान छ यसलाई खरिद गर्नदेखि यसको लास्टमा नाश भएर गयो कि यसको डिप्रिसिएसन गरेर अन्त्यमा निलाम गरियो, यो सबै प्रक्रियालाई हामी जिन्सी श्रेष्ठता भनेर भन्छौँ। यो एक यस्तो व्यवस्थापन प्रणाली हो जसले सङ्गठनमा आवश्यक पर्ने जिन्सी सामानको योजना बनाउने, खरिद गर्ने, सुरक्षित साथ राख्ने, आवश्यक परेको बेला उपलब्ध गराउने र त्यसको सही हिसाब किताब राख्ने कार्य गर्दछ। अब मानौ कुनै पनि अफिसमा हाम्रो जिन्सी श्रेष्ठता अथवा जिन्सी व्यवस्थापन भएको छैन भने त्यो अफिसमा सामान कसरी आयो, कुन सामान छ कि छैन, चाहिएको बेला हामीलाई केही पर्यो भने त्यो कहाँबाट ल्याउने, यदि हाम्रो अफिसमा जिन्सी श्रेष्ठता छैन भने यो कार्यहरूलाई हामीले राम्रोसँग गर्न सक्दैनौँ। त्यही भएर हरेक अफिसमा जिन्सी श्रेष्ठता हाम्रो हुन्छ अथवा जिन्सी व्यवस्थापन हामीले राम्रोसँग गर्नुपर्छ। अब यसैलाई जिन्सी व्यवस्थापन पनि भनिन्छ, यो तपाईहरुलाई भन्नै परेन। अब जिन्सी सेवाका प्रमुख कार्यहरू। जिन्सी सेवा जुन अफिसमा हुन्छ यसले मेन मेन के काम गर्छ त? सबभन्दा पहिला खरिद भइहाल्यो, त्यस पछाडि यसको भण्डारण मिन्स खरिद गरेको सामानलाई सुरक्षित साथ भण्डार गरेर राख्छ। त्यस पछाडि वितरण, अब कसैलाई मानौँ कलम चाहियो अथवा कसैलाई अफिसमा प्रिन्टरको लागि प्रिन्ट गर्ने पेपर चाहियो अथवा कुनै विभागमा प्रिन्टर चाहियो भने त्यति बेला यसले डिस्ट्रिब्युसन गर्छ। त्यस्तै अभिलेख व्यवस्थापन, अब जति पनि सामानहरू अफिसमा खरिद भएर अफिसको प्रयोजनको लागि आएको छ यसको राम्रोसँग यसले रेकर्ड गरेर राख्छ। त्यस्तै यसको नियन्त्रण र मूल्याङ्कन, अब जस्तै मानौँ हाम्रो प्रिन्टर छ, अब प्रिन्टर जथाभावी युज भइरहेछ कि राम्रोसँग युज भइरहेछ अथवा युज हुँदै हुँदै प्रिन्टर अहिले कुन कन्डिसनमा गइसक्यो, यो सबैको नियन्त्रण र मूल्याङ्कन गर्ने काम पनि जिन्सी सेवाकै हो। ल अब हेरौँ साथीहरू जिन्सी श्रेष्ठता वा व्यवस्थापनको महत्त्व। जिन्सीलाई हामीले राम्रोसँग व्यवस्थापन व्यवस्थित तरिकाले राख्यौँ भने हामीलाई के के फाइदाहरू हुन्छ त? सर्वप्रथम कार्यालय सञ्चालनमा सहजता। यदि हामीले राम्रोसँग अफिसमा भएको सामानहरूलाई राखेको छौँ भने चाहिएको बेला हामी त्यसलाई सजिलै खोज्न सक्छौँ। अर्को रहेको छ संसाधनको सदुपयोग।
संसाधनको सदुपयोग भन्नाले अनावश्यक खर्च रोक्छ र सामानको दुरुपयोग रोक्छ। अब मानौँ त सबै सामानको हामीले रेकर्ड राखेको छौँ, कुन सामान कसरी प्रयोग भयो भने रेकर्ड हुँदा कसैले यसलाई गलत रूपमा प्रयोग गर्दैन, मिन्स हाम्रो सबै सामानको सदुपयोग हुन्छ। त्यस्तै अर्को रहेछ पारदर्शिता र जवाबदेहिता। यो भनेको ट्रान्सप्यारेन्सी र रेस्पोन्सिबिलिटी। यसले भनेको कोही पनि मान्छेले यो अफिसमा अब के के कुराहरू खरिद भएर आयो त्यो हामी टक्क जिन्सीको रेकर्डबाट हेरेर थाहा पाउन सक्छौँ। त्यही भएर यसले हाम्रो कार्यालयमा पारदर्शिता र जवाबदेहिता पनि दिन्छ। अर्को छ हाम्रो आर्थिक बचत। यदि हामीले अफिसमा भएको सामानलाई राम्रोसँग संरक्षण र स्टोर गरेर राख्यौँ भने यसले हाम्रो फ्युचरमा त्यो सामानहरूलाई बेसी टिकाउ बनाउँछ र जसले गर्दा हाम्रो बेसी खर्च हुँदैन, अनावश्यक खर्चहरू रोकिन्छ। त्यस्तै अर्को रहेको छ कार्यक्षमतामा वृद्धि। यदि अफिसको कर्मचारीले चाहिएको बेला सामानहरू राम्रो कन्डिसनमा इजिली पायो, मानौँ म अफिसमा काम गर्दैछु, अब म काम गर्ने कम्प्युटर यदि राम्रो कन्डिसनमा छ, राम्रोसँग चाहिएको बेलामा म पाइरहेको छु भने मेरो कार्यक्षमता बढ्छ कि बढ्दैन? हो, त्यही भएर जिन्सी श्रेष्ठताको व्यवस्थापन गर्नाले हाम्रो कार्यक्षमताको पनि वृद्धि हुन्छ। त्यस्तै अर्को छ सुरक्षा र संरक्षण। यदि कार्यालयमा जिन्सीको व्यवस्थापन हामीले गरिराखेको छौँ भने हाम्रो कुनै पनि सामानहरू दीर्घकालीन रूपमा जान्छ। जस्तै मानौँ कम्प्युटरकै कुरा गरौँ, म अफिसमा एउटा कर्मचारी छु, मसँग कम्प्युटर छ। यदि त्यसलाई निरीक्षण गर्ने, कम्प्युटर कहाँ गयो के भयो हेर्ने मान्छे छैन भने म त्यसलाई जथाभावी रूपमा चलाउँछु। तर त्यो कम्प्युटर कहाँ गयो, कम्प्युटर कस्तो अवस्थामा छ हेर्ने मान्छे हुन्छ भने मलाई पनि डर हुन्छ। म त्यो कम्प्युटरलाई सुरक्षित साथ एकदम हिफाजत गरेर चलाउँछु। त्यही भएर जिन्सी श्रेष्ठताको व्यवस्थापन गऱ्यौँ भने यसले हामीलाई सुरक्षा र संरक्षण पनि दिन्छ। लु, यति छ हाम्रो व्यवस्थापनको यसको महत्त्व। अब निष्कर्ष हेरौँ त। जिन्सी श्रेष्ठता केवल सामानको हिसाब किताब राख्ने कार्य मात्रै होइन, यो समग्र सङ्गठनको दक्षता, प्रभावकारिता, पारदर्शिता र आर्थिक अनुशासनको आधार स्तम्भ हो। एक कुशल जिन्सी व्यवस्थापन प्रणाली बिना कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य प्रभावकारी ढङ्गले हासिल गर्न सक्दैन। यसले सङ्गठनको बहुमूल्य स्रोत साधनको संरक्षण गर्दै त्यसको उच्चतम सदुपयोग सुनिश्चित गर्दछ। ल, यति थियो हाम्रो जिन्सी श्रेष्ठताको महत्त्व र परिचय। अब अर्को भिडियोमा हामी जिन्सीभित्रकै माग फारम भनेको के हो, खरिद आदेश भनेको के हो, यिनीहरूको बारेमा हेर्नेछौँ। ल त साथीहरू, तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र अर्को तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिन्छ त्यो तल कमेन्ट गर्नुहोला। ल, आजलाई म बिदा मागे। सबैजना मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र तयारीमा डटिरहनुहोस्। धन्यवाद।